नमस्ते साथीहरू, तपाईँलाई फेरि पनि हाम्रो यो च्यानलमा धेरै धेरै स्वागत छ। तपाईँहरूको चाहिँ रिजल्ट पनि पब्लिस भइसकेको छ, सबैजनाले हेरिसक्नु पनि भएको होला है। यहाँ हेर्नुहोस् त, हाम्रो योपालिको चाहिँ एचएको 13th licence एक्जामको पास रेट भनेको चाहिँ हाम्रो 67.05% रहेको छ। सो सबैजनालाई बधाई छ जो जो चाहिँ अब पास हुनुभयो र जो जो चाहिँ फेल हुनुभयो है त, तपाईँहरूको लागि चाहिँ यो विशेष भिडियो रहेको छ। र जो जो चाहिँ तपाईँले चाहिँ लाइसेन्स लिइसक्नुभयो र अबको अवस्थामा लिइसकेपछि चाहिँ के गर्ने त भन्ने विषयमा चाहिँ तपाईँले यदि बुझ्न चाहिरहनु भएको छ भने चाहिँ त्यसको लागि चाहिँ छुट्टै भिडियो चाहिँ बनाइएको छ, च्यानलमा गएर चाहिँ हेर्न सक्नुहुन्छ अथवा यही भिडियोको डिस्क्रिप्सन बक्समा चाहिँ हेर्नु होला, त्यहाँ चाहिँ मैले लिङ्क चाहिँ हालिदिएको छु है त। र यो भिडियो चाहिँ विशेष गरी चाहिँ जो जो चाहिँ एचएको 13th licence exam चाहिँ पास हुन चाहिँ सकेन है, उहाँहरूले चाहिँ अबको के छ त मिसन 14th भनेको चाहिँ तपाईँले कसरी चाहिँ लाने त भन्ने विषयमा चाहिँ हामी थोरै कुराकानी चाहिँ गर्दैछौँ है त। मजाले चाहिँ सुन्नु होला। जस्तै हामीले चाहिँ के कुरा चाहिँ मेनली चाहिँ बुझिदिनु पर्ने हुन्छ त भन्दाखेरि नि, जस्तै तपाईँको अबको कुराकानी चाहिँ हेर्नुहोस् है त। जस्तै तपाईँको अबको 14 नाम दर्ता चाहिँ तपाईँको कहिले हुन्छ त भन्दाखेरि चाहिँ 82 सालको चाहिँ असाढको चाहिँ अन्तिम साता भनेको छ है त। जस्तै योभन्दा पहिलाको कुरा गरौँ है त, 13को कुरा गर्दाखेरि चाहिँ वैशाखको चाहिँ तेस्रो हप्ता चाहिँ भनेको थियो, तर दोस्रो हप्तामै भयो। अहिलेको असाढको चाहिँ अन्तिम साता भनेको चाहिँ यो चाहिँ अन्तिम सातामा हुन पनि सक्छ अथवा त्योभन्दा पहिला पनि हुन सक्छ। सो त्यसले गर्दाखेरि चाहिँ तपाईँको समय चाहिँ धेरै चाहिँ छैन। यो चाहिँ तपाईँको वैशाखको चाहिँ आज चाहिँ 12 गते भइसक्यो है, लगभग वैशाख चाहिँ आधी गइसक्यो। भन्नुको मतलब चाहिँ अब चाहिँ जेठ त्यसपछि असार आइहाल्छ है। म मेनली भनेको 2 महिना जति मान्न सक्छौँ हामीले, 2 महिना जति चाहिँ बाँकी छ। सो तपाईँले चाहिँ किन चाहिँ तपाईँको फेल हुनुभयो त भन्नेतर्फ चाहिँ हामी थोरै कुराकानी गर्न चाहन्छौँ है त। जस्तै धेरैजनाको बानी अथवा चाहिँ धेरैजना अहिलेको अवस्थामा धेरैजना चाहिँ अब तपाईँको अलिकति चाहेर पनि होइन, बाध्यताले पनि अब काम गर्दै पढिरहनु भएको हुन्छ है। त्यसले गर्दाखेरि चाहिँ पढाइमा थोरै ह्याम्पर चाहिँ पारिरहेको हुन्छ है त, थोरै एफेक्ट चाहिँ पारिरहेको हुन्छ। सो त्यो अवस्थामा चाहिँ अब तपाईँले चाहिँ के गरिदिनु पर्यो भन्दाखेरि चाहिँ तपाईँ यदि काम गर्दै पढिरहनु भएको छ भने चाहिँ तत्कालको लागि 2 महिना मात्र है त, मिनिमम 2 महिना चाहिँ तपाईँले के गर्नु पर्यो त, कामलाई चाहिँ तत्कालै चाहिँ बन्द गर्नु पर्यो कि। किन भन्दाखेरि चाहिँ तपाईँ आफै पनि थाहा पाइसक्नुभयो नि त, काम गर्दै पढ्नुभयो सकिएन, अब के गर्ने त, यत्तिकै बस्ने हो त। यत्तिकै बस्दाखेरि चाहिँ गाह्रो हुन्छ। लाइसेन्स नहुँदाखेरि चाहिँ हामीलाई चाहिँ अलिकति गाह्रो भन्दा पनि धेरै नै गाह्रो हुन्छ। किनभने चाहिँ लाइसेन्स छैन भने चाहिँ तपाईँको प्राइभेटमा काम गर्दाखेरि चाहिँ स्यालेरी पनि कम हुन्छ। अर्को कुरा चाहिँ तपाईँ लोकसेवातिर पनि एप्लाई गर्न पाउनुहुन्न। त्यसले गर्दाखेरि चाहिँ लाइसेन्स हामीलाई चाहिँ चाहिहालिन्छ। हामीले चाहिँ थर्ड इयरसम्म कम्प्लिट गरिसकेपछि बिना लाइसेन्सको बस्नु चाहिँ हुँदैन है त। र लाइसेन्स एक्जाम सजिलै छ, 100वटा प्रश्नमध्ये चाहिँ मात्र 50वटा मिलाउनु पर्यो तपाईँको लाइसेन्स आइहाल्छ। मात्र चाहिँ तपाईँले के गर्नु पर्यो त, थोरै समय चाहिँ पढाइमा चाहिँ दिनु पर्यो, जुन चाहिँ भइरहेको चाहिँ छैन मजाले चाहिँ है। सो त्यसले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ अहिलेको अवस्थामा चाहिँ तत्कालै हामीसँग धेरै समय चाहिँ छैन, 2 महिना छ। 2 महिनामा चाहिँ तपाईँले चाहिँ मजाले पढ्नु पर्यो कि। पढ्दाखेरि चाहिँ तपाईँले चाहिँ कन्सेप्ट लिँदै पढ्नु पर्यो। किनभने चाहिँ यो 13 लाइसेन्स एक्जाममा चाहिँ एपियर भएको साथीहरूले चाहिँ एउटा कुरा चाहिँ के भन्नु त भन्दाखेरि चाहिँ कि सर पढेको जुन एमसिक्यू गरेको थिएँ त्यो त्यस्तो सबै मिलेको चाहिँ थिएन, तर कन्सेप्ट चाहिँ थियो, त्यसले गर्दाखेरि चाहिँ मैले मजाले चाहिँ मिलाएँ भनेर चाहिँ नयाँ क्वेसन आउँदा पनि मैले चाहिँ डिल गरेँ भन्ने खालको चाहिँ कुरा गर्नु। सो त्यसो हुँदाखेरि चाहिँ हामीलाई चाहिँ कन्सेप्ट चाहिँ चाहिन्छ। मात्र चाहिँ तपाईँले बुकको एमसिक्यू 1000, 2000, 20,000, 50,000 सोल्भ गर्दाखेरि पनि क्वेसन्स अलिकति घुमाइयो भने चाहिँ त्यो अवस्थामा कुराकानी चाहिँ बिग्रिन्छ कि। सो त्यसले गर्दाखेरि चाहिँ कन्सेप्ट लिएर चाहिँ तपाईँले पढ्नुपर्ने हुन्छ, थ्योरी बेसिसमा चाहिँ तपाईँले पढ्नुपर्ने हुन्छ र कम्प्लिट सिलेबस पढ्नु पऱ्यो कि। अलिकति चाहिँ यताउता पढ्यो ल अब एक्जाम दिन जाऊँ न त भन्ने टाइपको गर्नुभयो भने चाहिँ एकदमै गाह्रो हुन्छ है त। गाह्रो पनि हुन्छ, तपाईँको समय वेस्ट हुन्छ, मनी पनि वेस्ट हुन्छ है। समय भनेको मतलब अब 2 महिना 3 महिना त्यत्तिकै तपाईँको फेरि कुर्नु पऱ्यो, पैसा पनि त्यत्तिकै गएको हुन्छ है। त्यसले गर्दाखेरि चाहिँ यो समय भनेको चाहिँ तपाईँको लागि चाहिँ एकदमै गोल्डन पिरियड हो। यो समयमा अबको 2 महिना चाहिँ तपाईँले मजाले चाहिँ पढ्नुभयो भने चाहिँ तपाईँको मिसन 14 भनेको चाहिँ तपाईँको हुन्छ है त। सो यो कुरा चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ साथीहरू। मैले फेरि पनि भने, पढ्दाखेरि चाहिँ तपाईँले कन्सेप्ट लिएर पढ्नु पऱ्यो, साथसाथै पास्ट क्वेसन्सहरू मजाले हेर्नु पऱ्यो है त। अहिलेसम्म चाहिँ तपाईँको 13 चोटि चाहिँ एक्जाम भइसकेको छ। त्यसको चाहिँ मिनिमम अहिलेको लेटेस्ट 9th licence एक्जामसम्म अथवा चाहिँ 8 लाइसेन्स एक्जामसम्मको क्वेसन्स मजाले चाहिँ तपाईँले हेर्नु पऱ्यो। बुकहरूमा पनि तपाईँले पाइहाल्नुहुन्छ अथवा चाहिँ हामीले पनि 9th licence एक्जामसम्मको पास्ट क्वेसन्सहरू चाहिँ मेमोरी बेस्ड क्वेसन्सहरू चाहिँ उपलब्ध गराइसकेको छौँ। त्यो पाउनको लागि चाहिँ डिस्क्रिप्सन बक्समा चाहिँ एमसिक्यू ग्रुप भन्ने छ, त्यहाँ लिङ्क छ, त्यो लिङ्कमा चाहिँ क्लिक गरेर हाम्रो टेलिग्राम च्यानल चाहिँ जोइन गर्नु होला, त्यहाँ चाहिँ तपाईँले पाइहाल्नुहुन्छ है त। सो त्यो एउटा कुराकानी भयो। अर्को कुरा चाहिँ धेरैजना साथीहरूले चाहिँ अब सेल्फ स्टडी पनि गर्न सक्नुहुन्छ अथवा चाहिँ सकेन भने चाहिँ तपाईँले चाहिँ क्लासै लिनु पर्यो भने चाहिँ हामीले विगतको दिनदेखि नै क्लास पनि सञ्चालन गरिरहेको छौँ है त। र हामीले चाहिँ एडमिसन पनि यो मिसन 14 को लागि चाहिँ खुलिसकेको छ है त। 14 को लागि चाहिँ तपाईँ एडमिसन गराउन सक्नुहुन्छ। फी पनि हाम्रो एकदमै मिनिमम फी छ, मात्र चाहिँ तपाईँले 299 मा चाहिँ सबै कुरा पाउनुहुन्छ है त। सबै कुरा भनिरहँदाखेरि चाहिँ के के पाउनुहुन्छ त भन्दाखेरि यहाँ हेर्नुहोस् है त। पहिलो कुरा चाहिँ हाम्रो कक्षा चाहिँ अब छिटै स्टार्ट हुन्छ। छिटै भन्दाखेरि चाहिँ आज 12 भयो, वैशाखको 13 गतेदेखि चाहिँ हामीले कक्षा चाहिँ स्टार्ट गरिहाल्छौँ है त। वैशाखको 13 गते भनेपछि भोलिदेखि चाहिँ हामीले क्लास चाहिँ स्टार्ट गर्ने हो। क्लास चाहिँ तपाईँको एनएचपिसी को चाहिँ अर्को एक्जाम भन्नुको मतलब 14 एक्जामको ठ्याक्कै एक दिन अगाडिसम्मै क्लास हुन्छ है। र क्लासको सिफ्ट भनेको चाहिँ हाम्रो मर्निङमा पनि हुन्छ, इभिनिङमा पनि हुन्छ है त। कुनै सब्जेक्ट चाहिँ तपाईँको मर्निङमा हुन्छ भने चाहिँ कुनै सब्जेक्ट चाहिँ तपाईँको इभिनिङमा हुन्छ है त। त्यो कुरा बुझिदिनु पर्यो तपाईँले। अर्को कुरा चाहिँ जस्तै हाम्रोमा चाहिँ क्लास लिइसकेपछि जोइन गरिसकेपछि चाहिँ तपाईँले के के पाउनुहुन्छ त भन्दाखेरि चाहिँ एउटा कुरा चाहिँ तपाईँको सिलेबसमा जति कुरा छ त्योभन्दा चाहिँ एक स्टेप माथिको कुरा चाहिँ तपाईँले पाउनुहुन्छ है त। किनभने चाहिँ तपाईँको विगतको दिनदेखि नै अलिकति एनएचपिसीले के गर्न खोजिरहेछ भने चाहिँ सिलेबसभन्दा बाहिरको पनि क्वेसन्सहरू चाहिँ सोधिरहेको हुन्छ कि। सो त्यसलाई पनि हामीले चाहिँ मध्यनजर गर्दै अलिकति तपाईँको तयारीलाई अझै बुस्टअप हान्नको लागि चाहिँ हामीले विभिन्न कुराहरू चाहिँ यहाँ चाहिँ लागिएको छ, जसमा तपाईँले चाहिँ एउटा हाम्रो चाहिँ इनिसिएसन के छ भन्दाखेरि चाहिँ पहिलादेखि नै हामीले चलाइरहेको भनेको मक टेस्ट हो। र अर्को भनेको चाहिँ क्युएडी सेसन। के हुन्छ भने चाहिँ प्रत्येक दिन है त, प्रत्येक दिन चाहिँ हाम्रो चाहिँ एउटा 1.5 घन्टाको चाहिँ छुट्टै क्युएडी सेसन हुन्छ, जसमा चाहिँ हामीले चाहिँ बुलेट पोइन्टहरू चाहिँ कुराकानी गर्छौँ र साथसाथै एमसिक्यू सेसन्सहरू चाहिँ कुराकानी गर्छौँ। भन्नुको मतलब चाहिँ 1.5 घन्टाको क्लासमा चाहिँ तपाईँले मात्र एमसिक्यू प्र्याक्टिस चाहिँ गर्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ छोटो समयमा चाहिँ हामीले धेरै कुरा चाहिँ समग्रमा चाहिँ सिक्न चाहिँ सक्छौँ, जुन चाहिँ हामीले पहिला पनि यही च्यानलमा भिडियो पनि हालेको छौँ पहिलाको क्लासको, तपाईँ एकचोटि गएर भिजिट गर्न सक्नुहुन्छ। Then चाहिँ तपाईँको कुराकानी के रहेछ भन्ने कुरा मजाले बुझ्नुहुन्छ है। गाइडेन्स भन्ने कुराको कमी नै छैन, कम्प्लिट गाइडेन्स पाउनुहुन्छ। तपाईँलाई चाहिँ अब जे कुराको छ है, जेमा चाहिँ गाह्रो भइरहेछ अथवा चाहिँ केही कुरा चाहिँ जान्न मन लागेको छ, बुझ्न मन लागेको छ, तपाईँको कमजोरी कहाँ भइरहेछ, कुन सब्जेक्टमा अलिकति धेरै नै फोकस गर्नुपर्ने हुन्छ, त्यो कुराको सबैको चाहिँ गाइडेन्स पाउनुहुन्छ। त्यसै गरी चाहिँ हाम्रो प्रत्येक सटरडे है त, प्रत्येक शनिबार चाहिँ हाम्रो 100वटा क्वेसन्सको चाहिँ सेक्सन वाइज, कम्युनिटी सेक्सनमा जति सोध्छ, सर्जरीमा जसरी सोध्छ, मेडिसिनमा जसरी सोध्छ, त्यसरी चाहिँ सेक्सन वाइज चाहिँ हाम्रो चाहिँ के हुन्छ त एक्जाम पनि हुन्छ। सो एक्जाम चाहिँ तपाईँले दुईटा दिन पाउनुहुन्छ, हप्तामा एकचोटि तपाईँले दिन पाउनुभयो, साथसाथै एउटा शनिबार दिन पाउनुभयो। भन्नुको मतलब चाहिँ हप्तामा चाहिँ बिचमा भनिरहँदाखेरि चाहिँ कि त तपाईँले ट्युसडे दिन पाउनुहुन्छ कि त वेडनेसडे दिन पाउनुहुन्छ है त, कि त मङ्गलबार हुनसक्छ कि त बुधबार चाहिँ हुनसक्छ। र जसमा चाहिँ तपाईँले चाहिँ एमसिक्यू पाउनुहुन्छ। एमसिक्यू सेटमा चाहिँ अब सबैमा सबै क्वेसन्सहरू चाहिँ त्यहाँ चाहिँ तपाईँको आइहाल्ने हुन्छ, त्यसको जस्टिफिकेसनको क्लास पनि पाउनुहुन्छ। नोट्सहरूको पिडिएफ फर्ममा चाहिँ तपाईँले नोट पाउनुहुन्छ, रेकर्डेड भिडियो कहिलेकाहीँ चाहिँ हामीलाई चाहिँ अब रिभिजन गर्नुपर्ने हुन्छ अथवा चाहिँ कहिलेकाहीँ क्लासै छुटेला, त्यो अवस्थामा चाहिँ हामीसँग रेकर्डेड भिडियो हुन्छ जुन चाहिँ तपाईँले फ्रीमा चाहिँ पाउनुहुन्छ है त। सबै क्लासको क्लास चाहिँ हाम्रो जुमबाट हुनेछ, लगभग 6 देखि 7 घन्टा चाहिँ हाम्रो प्रत्येक दिन चाहिँ क्लास रहनेछ। तपाईँको चाहिँ अब कुनै डाउट्सहरू हुँदाखेरि चाहिँ पढाइकै टपिकबाट कुनै डाउट्सहरू भयो भने चाहिँ त्यसलाई पनि फर्दर चाहिँ हामीले क्लारिफाई गर्ने नै छौँ। बुलेट पोइन्ट्सको चाहिँ तपाईँले पिडिएफ पाउनुहुन्छ। एडमिसन गराइसकेपछि चाहिँ तपाईँसँग 2000 प्लसको चाहिँ बुलेट पोइन्टको एउटा सरल एउटा पिडिएफ नै हुन्छ। योपालिदेखि चाहिँ हामीले यो चाहिँ इनिसिएसन गरेको छौँ। लगभग हाम्रो यो नितेश अफिसियलको चाहिँ के छ भन्दाखेरि चाहिँ एडमिसन गराइसकेपछि चाहिँ तपाईँले त्यति बेला तत्कालै एउटा पिडिएफ पाउनुहुन्छ, जसमा चाहिँ 2000 भन्दा बढीको एमसिक्यूको चाहिँ तपाईँको बुलेट पोइन्ट पाउनुहुन्छ, साथसाथै पास्ट क्वेसन्सहरू चाहिँ पाउनुहुन्छ है त। त्यो पनि तपाईँले फ्रीमा पाउनुभयो। अर्को लोकसेवाको गाइडेन्स त मजाले पाउनुहुन्छ, जस्तै भोलिको दिनमा चाहिँ लाइसेन्स लिइसकेपछि लोकसेवातिर पनि जान मन लाग्छ कतिजनालाई, सो त्यसको पनि के रहेछ कुराकानी चाहिँ तपाईँले सुरुदेखि नै त्यसको पनि कुराकानी चाहिँ पाउनुहुन्छ है त। त्यसको बारेमा चाहिँ हामीले डिटेल रूपमा के रहेछ कसो गर्ने भन्ने टाइपको कुराकानी सबै भनिदिनेछौँ है त। प्लस हामीले चाहिँ लोकसेवाको बेसिसमा चाहिँ एक्जाम पनि गर्नेछौँ, जसमा चाहिँ जीके आइक्यू पब्लिक म्यानेजमेन्ट है त, त्यो कुरा पनि त्यहाँ चाहिँ इन्क्लुड गरिनेछ। किनभने चाहिँ भोलिको दिनमा चाहिँ लाइसेन्स लिइसकेपछि हामी लोकसेवामा जान्छौँ, अब त्यो कुरा चाहिँ तपाईँले चाहिँ अहिलेदेखि नै अलिअलि चाहिँ जानेको हुनुभयो भने चाहिँ पछिको दिनमा त सजिलो हुन्छ तपाईँले। सो यो कुरा पनि तपाईँले चाहिँ त्यहीँ फ्रीमा चाहिँ पाउनुहुन्छ। म्याराथन हाम्रो एक्जामको ठ्याक्कै एक दिन पहिला दुई दिन पहिला चाहिँ तपाईँले म्याराथन चलाएको हेर्नुभएको होला हो, त्यस्तै म्याराथन पनि हामीले चाहिँ तपाईँले फ्रीमा दिनेछौँ। र फी स्ट्रक्चर भनेको चाहिँ धेरै छैन हाम्रो चाहिँ नयाँ साथीहरूको लागि चाहिँ ओन्ली 2999 को कुरा आउँछ भने चाहिँ पुरानो साथीहरूको लागि चाहिँ त्यसको ठ्याक्कै 50% चाहिँ अफ हुन्छ है त। 50% डिस्काउन्टमा चाहिँ हामीले चाहिँ यो चाहिँ गर्छौँ। इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ तपाईँले वाट्सएपमा चाहिँ म्यासेज गर्न सक्नुहुनेछ। यो नम्बर चाहिँ हाम्रो चाहिँ नितेश अफिसियलको, यसमा चाहिँ म्यासेज गरेर चाहिँ आजैको आजै है जति सक्दो चाहिँ तपाईँले छिटो चाहिँ एडमिसन गराएर चाहिँ हाम्रो रेगुलर क्लासमा चाहिँ जोइन भइहाल्नु होला। किनभने चाहिँ भोलिदेखि चाहिँ हाम्रो रेगुलर क्लास पनि स्टार्ट हुन्छ है त। किनभने चाहिँ तपाईँको डेमो क्लासहरू चाहिँ धेरै लिँदाखेरि चाहिँ समय धेरै नै खेर जान्छ। किनभने चाहिँ हामीले चाहिँ के गर्छौँ भन्दाखेरि नि एकचोटि सरर चाहिँ तपाईँले सबै कुरा चाहिँ पढाइदिन्छौँ सिलेबसमा भएको, त्यसपछि चाहिँ हामीले रिभिजन पनि गर्छौँ कि। त्यसले गर्दाखेरि चाहिँ तपाईँले अलिकति सुरु सुरुमा क्लास धेरै नै पाउनुहुन्छ, 6 देखि 7 घन्टासम्मै क्लास हुन्छ। र पछि चाहिँ तपाईँको सिलेबस सकेपछि चाहिँ हामीले मजाले चाहिँ सबै सब्जेक्टको रिभिजन गर्नेछौँ। सो त्यसले गर्दाखेरि चाहिँ अब हामीले सुरुमा चाहिँ अलिकति ह्याट्रिक सेड्युल नै गरेर चाहिँ पढ्नेछौँ। र पढ्दाखेरि चाहिँ तपाईँको एकदमै हामीले चाहिँ बेसिकभन्दा बेसिक केही बुझ्नु भएको छैन भने पनि मजाले बुझ्नुहुन्छ तपाईँले। त्यस्तो क्लियर वेमा चाहिँ तपाईँको थ्योरीहरू पाउनुहुन्छ। मोडल एक्जाम, क्युडी क्लासेसहरू चाहिँ नोट्सहरूको कुरा आउँछ, बुलेट पोइन्टहरूको कुरा आउँछ है। सो त्यो सबै हाम्रो यो फिचर्सहरू रहेको छ। विगतको दिनदेखि नै धेरै साथीहरू चाहिँ जोडिएर क्लास लिइसक्नु भयो, पास पनि भइसक्नुभयो। सो अबको पालो चाहिँ तपाईँको छ है त। मजाले चाहिँ आउनुहोस्, क्लास गर्नुहोस् र लाइसेन्स लिएर चाहिँ जानुहोस्। मात्र चाहिँ 2 महिनामा है त, 2 महिनामा मात्र चाहिँ तपाईँले अलिकति समय दिनुभयो भने चाहिँ मजाले पढ्नुभयो भने चाहिँ सकिन्छ कि कुराकानी चाहिँ, त्यस्तो गाह्रो चाहिँ छैन है। सो फेरि पनि भने साथीहरू, इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ यो वाट्सएप नम्बरमा चाहिँ म्यासेज गर्नु होला, अथवा होइन म सेल्फ स्टडी नै गर्छु भनेर चाहिँ त्यस्तो छ भने चाहिँ केही पनि छैन, मजाले चाहिँ सेल्फ स्टडी गर्नुहोस्। कुनै पनि समस्या भयो भने चाहिँ सोध्नु होला है त। सो हुन्छ, आजको लागि भन्छ यति नै। फेरि पनि हामी अर्को भिडियोमा चाहिँ भेटघाट गर्ने नै छौँ है त।